इलाममा घन्टीले तहल्का पिट्दै इलामको अपडेट के छ त चुनावी, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई निकै ठुलो फाइदा हुने बिहानैदेखि सङ्केत। इलाममा निर्वाचन सुरु, इलाममा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। इलाम र बझाङ 2मा पनि सुरु भयो मतदान। इलाम 2मा एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले गरे मतदान। कति खसे त मत, कस कसलाई कति आयो त यसबारे सम्पूर्ण जानकारी। उपनिर्वाचनमा मतदानमा कहाँ कहाँ धाँधली हुँदैछ यसबारे सम्पूर्ण जानकारी। दर्शकबिन, इलाम क्षेत्र नम्बर 2 यति बेला घन्टीमय बनेको भनेर जताततै हल्ला फैलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने पक्का पक्की भएको समेत कतिपय जनताहरूले बताएका छन्। इलाम क्षेत्र नम्बर 2 का प्रमुख उम्मेद्वारहरूले मतदान गरेका छन्। यसैबीच इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा मुख्य दलका उम्मेद्वारहरूले मतदान गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सुहाङ नेमाङ र नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले इलाम नगरपालिका 7 स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा मतदान गरेको जानकारी प्राप्त भएको छ। उपनिर्वाचनमा यति बेला मतदान जारी छ। जताततै घन्टी बजेको हुन सक्ने सबैले आकलन गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला निकै मत बलियोसँग ल्याउन सक्ने समेत जनताहरूले बताएका छन्। इलाम र बझाङमा मतदान यति बेला जारी छ। बिहान 7 बजेबाट शान्तिपूर्ण रूपमा सबै मतदान स्थल र केन्द्रमा मतदान सुरु भएको इलामका मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। यसैबीच निर्वाचन आयोगले तोकेको समय शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले मतदान गर्न पाउनेछन्। दर्शकबिन, यता उपनिर्वाचन इलाम 2 र बझाङ 1 मा मतदान जारी रहेको खबर बाहिरिएको छ। इलाम 2 र बझाङ 1 मा मतदान जारी छ। बिहान 7 बजेबाट मतदान सुरु भएको मतदान जारी रहेको बताइएको छ भने दर्शक महानुभावहरू, यसैबीच इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू, पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले मतदान गरिसकेका छन्। 19 जना उम्मेद्वारले नै आफ्नो आफ्नो क्षेत्रबाट मतदान गरेका छन्। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यति बेला पल्ला भारी घन्टीको हुन सक्ने समेत आकलन गरेका छन्। उता इलामका मेयर अर्थात् हर्क साम्पाङले, धरानका मेयर हर्क साम्पाङले बारम्बार आचार संहिता उल्लङ्घन गरेको भनेर खबर बाहिरिएको छ। जति बेला पनि उनले मुडालाई भोट मागेको भनेर कतिपयले सामाजिक सञ्जालमा बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेका अनुसार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म हुनेछ। इलाम 19 र बझाङ 11 उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन आयोगले निर्धक्क भएर मतदानमा भाग लिन पनि आग्रह गरेको छ। निर्वाचन आचार संहिताको प्रभावकारिता कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, अनुगमन अधिकृत मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको बताइएको छ। सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताहरूको सहज आवागमनका लागि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त प्रवर्धन गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लामा निर्देशन दिएको छ। बझाङमा प्रदेशसभाका लागि मतदान जारी छ। दर्शकबिन, एमालेका नेता उम्मेद्वार सुवाङ नेमाङ र काङ्ग्रेसका डम्बरबहादुर खड्काले पनि मतदान गरेका छन्। यति बेला सेनाको घेरामा मतदान जारी रहेको बताइएको छ। सुवाङ नेमाङले महेन्द्र रत्न क्याम्पस केन्द्रमा पुगेर मतदान गरेका हुन्। एमाले उम्मेद्वार सुवाङ नेमाङले इलाम 2 स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा मतदान केन्द्रमा मतदान गरेका थिए। केही बेर अघि नेमाङले मतदान स्थल पुगेर मतदान गरेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? यति बेला चुनावको माहौल छ नेपालमा। बझाङ र इलाममा यति बेला चुनावी माहौल निकै रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले आज कसले साँच्चै नै कसले बाजी मार्ला, साँच्चै मुडा, सूर्य चिन्ह, घन्टी या काङ्ग्रेस, कसले दर्शक महानुभावहरू यसमा बाजी मार्ला, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा गई यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। इलाम क्षेत्र नम्बर 2 का 4 उम्मेद्वारले मतदान गरेका छन् भने यति बेला इलाम र बझाङमा शान्तिपूर्ण तरिकाले मतदान जारी भएको बताइएको छ। गृह मन्त्रालय माताहतको सेना, प्रहरी सबै परिचालन गरिएको छ। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा सहभागी मुख्य दलका उम्मेद्वारले मतदान गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टीका नेकपा एमालेका नेता सुवाङ नेमाङ र नेपाली काङ्ग्रेसका बहादुर खड्काले इलाम नगरपालिका 7 स्थित महेन्द्रनगर बहुमुखी क्याम्पसको मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका मिलन लिम्बूले माङ्सेबुङ गाउँपालिका 2 स्थित जनकल्याण आधारभूत विद्यालय र पहिचानवादीका साझा एवं स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले फाकफुङ गाउँपालिका 3 स्थित सिंहदेवी माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेका छन्। मुख्य निर्वाचन अधिकृत केशवप्रसाद अधिकारीका अनुसार 149 मतदान केन्द्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भइरहेको समेत बताइएको छ। यो निर्वाचनमा 745 कर्मचारी, 1523 नेपाल प्रहरी, 710 सशस्त्र प्रहरी बल, 450 नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका 24 जना कर्मचारी परिचालन गरिएको जनाइएको छ। दर्शक महानुभावहरू, यति बेला अन्ततः चुनावी माहौल निकै रौनकका साथ सुरु भएको छ। कतै धाँधली नभएको बताइएको छ। सामाजिक सञ्जालमा भने यद्यपि दर्शक महानुभावहरू धाँधली भएको भनेर पनि कता कता टिप्पणी गरिएको छ। र यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले आचार संहिता उल्लङ्घन गरेको बताइएको छ। रासपाका उम्मेद्वार मिलनले उल्लङ्घन निर्वाचनको आचार संहिता गरेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको खुलासा भएको हो। इलाम 2 को उपनिर्वाचनमा मतदान गर्ने क्रममा उम्मेद्वार समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले कोर्टमा पार्टीको ब्याज समेत लगाएका थिए। निर्वाचन आचार संहिता 2079 को धारा 18 कमा उल्लेख भए अनुसार मतदान केन्द्रमा जाँदा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचित चिन्ह वा मतदान मत गर्ने सङ्केत भएको पहिचान वा ब्याज लगाउन नहुने भनिएको छ। तर मिलनले भने ब्याज लगाएरै मतदान गरेको तस्बिर उनले खिचेका थिए। उपनिर्वाचनमा निर्धक्कसँग मतदान गर्न निर्वाचन आयोगले गर्यो अपिल, भयो पुरा तयारी। धरौटीमा छुटे लगत्तै दिपेश पुन सीआईबीको नियन्त्रणमा। सहकारी ठगका नाममा रहेको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको टिप्पणी। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज सफलले दायर गरेको रिट दरफिट। सुदूरपश्चिममा दुर्घटना हुन लागेको थियो, प्रधानमन्त्रीले लचकता देखाएको माधव कुमार नेपालको भनाई। राप्रपाले छिट्टै आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गर्ने राजेन्द्र लिङ्गदेलको टिप्पणी। प्राधिकरणले काटेको बिजुलीको जोड दिँदै हर्क साम्पाङले भने पोलको पैसा तिर। 1 किलो 700 ग्राम सुन र 1 करोड 43 लाख रुपियाँ सहित 7 जना पक्राउ। सहकारी सञ्चालक र आफन्त समेतको सम्पत्ति जफत गर्ने सरकारको तयारी, बचतकर्ताको पैसा फिर्ता गराइने रविको भनाई। माधव कुमार नेपालले धेरै नै चोरीफुरी देखाएको भन्दै ओलीको भए फायर। एक साताभित्रै देखाइदिने रणनीति तयार। नेकपा यसलाई हेपे सत्ता गठबन्धन छाड्ने माधव कुमार नेपालको भनाई।